नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। यहाँ लामो समयदेखि पत्रकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ, पत्रकारिता विषयमा प्राध्यापन गर्दै आउनुभएको छ। यति बेला यहाँ प्रधानमन्त्रीको सँग रहेर काम पनि गरिरहनु भएको छ। के छ मुलुकको समसामयिक राजनीतिक अवस्था आशा लाग्दो अवस्थामा छ त?
हामीले यहाँबाट हेर्दाखेरि देशमा राजनीतिक स्थायित्व कायम भएको छ र अब हाम्रो प्रणालीको बारेमा कुनै पनि विवाद छैन र सरकार पनि बहुमत प्राप्त छ र त्यो सरकारलाई अब सरकार जसरी हामीले पहिले पहिले देखेका थियौँ सरकारहरू अस्थिर हुने र त्यसले गर्दाखेरि त्यसको असर चाहिँ सबैतिर पर्ने थियो, त्यो एउटा सुविधा प्राप्त छ। र त्यही कारणले पनि हो कि सरकारले केही केही महत्त्वाकांक्षी योजनाहरू अगाडि लिएर पनि आयो र प्रधानमन्त्री स्वयं यो कार्यकालमा म केही न केही गर्छु, म एकपल्ट प्रधानमन्त्री भइसकेको मानिस हो, फेरि दोस्रो पटक प्रधानमन्त्री हुनु भनेको म फोटो झुन्ड्याउन मात्रै प्रधानमन्त्री भएको होइन, केही गरेर देखाउँछु भन्ने एउटा प्रतिबद्धता र उहाँ सधैँभरि बेला बेला भन्ने पनि गर्नुहुन्छ, म एभ्रिडे ओथ सधैँभरि शपथ खाइरहेको छु कि भ्रष्टाचार हुन दिन्न, अनियमितता हुन दिन्न र देशमा विकास र निर्माणको एउटा राम्रो सुरुवात गर्नेछु मेरो कार्यकालमा भनेर। र त्यसअनुसार केही कामहरू राम्रोसँग सुरु भएका पनि हुन्। नेपालको सन्दर्भमा सबैभन्दा एउटा अप्ठ्यारो स्थिति केही वर्षदेखि, केही समयदेखि, ल भनौँ वर्षौँदेखि हामी एउटा भोगिआएको भारत नेपाल सम्बन्ध र छिमेकी देशहरूको सम्बन्ध एकदम तलमाथि भइरहने र त्यसको हाम्रै पुस्ताले पनि भर्खरै पनि हामी पहिले 45 सालको नाकाबन्दीको कुरा गर्छौँ, तर पछि पनि हामीले भूकम्प पछिको समयमा पनि नाकाबन्दी देख्यौँ। यी सबै कुरालाई पनि पन्छाएर विदेशसँगको सम्बन्ध, छिमेकी राष्ट्रहरूको सम्बन्धलाई पनि एउटा ढङ्गले टुङ्ग्याएको र छिमेकीसँग एउटा सौहार्दपूर्ण ढङ्गले छिमेकीहरू रहन्छन्, छिमेकी हुँदा नै समस्या हुन्छ, तर छिमेकीसँगको समस्यालाई फेरि समाधान पनि गर्नुपर्छ भनेर यो सरकारको असाध्यै राम्रो सुरुवात भयो। र
म यति नै बेला यहाँलाई एउटा जोड्न चाहिहाल्ने प्रश्न, अहिले वर्तमान सरकारको सम्बन्ध भारतसँग त्यति राम्रो रहेन, चीनतिर बढी चाहिँ सरकार ढल्किएको अवस्था छ, प्रधानमन्त्रीको चाहिँ सोच चाहिँ भारततर्फ भन्दा चीनतिर बढी छ भन्ने कुराले भारतीय पक्षले अलिकति असन्तुष्टि जनाएको विभिन्न पक्षहरूमा आइसकेको छ होइन?
हजुर, भारत ठुलो लोकतान्त्रिक देश हो र त्यहाँ एउटै खालको मात्रै वर्ल्ड भ्यू, एउटै मात्रै विचार आउँदैन। त्यहाँ विभिन्न पत्रपत्रिका छन्, विभिन्न खेमाका पार्टीहरू छन्, विभिन्न विचारहरू बारम्बार आउँछ। त्यस हुनाले त्यहाँ कसले के भन्यो भन्नेपट्टि हामी धेरै जान हुँदैन जस्तो लाग्छ मलाई विदेश मामलामा। मुख्य कुरो हाम्रो वैदेशिक सम्बन्ध, हाम्रो परराष्ट्र सम्बन्ध भनेको हाम्रो देशको हित र अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय परिबन्धहरू, जुन अन्तर्राष्ट्रिय घोषणाहरू छन् तिनीहरूको संयुक्त राष्ट्रसङ्घको बडापत्रको अनुसार र हाम्रो देशको खोइ
चित्त दुखाएको छ भारतले पछिल्लो दिनमा फेरि भन्ने कुरा आइरहेको छ। यति भारतले राम्रो गर्न चाहँदा चाहँदै पनि नेपाली पक्षले जुन खालको व्यवहार देखायो भन्ने कुरा आइरहेको छ बाहिर।
त्यस्तो त लाग्दैन। मुख्य कुरो हामीहरूले व्यवहारमा हेर्ने हो र नेपालले आफ्ना दुवै छिमेकी राष्ट्रहरू जो बलियो अर्थतन्त्रका रूपमा देखिएका छन् त्यहाँको सबलताबाट हामी पनि अगाडि बढ्ने हो, त्यहाँको प्रेरणा पनि लिने हो, त्यहाँको सहयोग पनि लिने हो र सहयोग लिँदा लिँदै फेरि आफ्नो देशको आन्तरिक मामिलाको कुरामा, आफ्नो देशको अखण्डता, आफ्नो देशको सार्वभौमसत्ताको कुरामा फेरि आफ्नो अडान पनि राख्ने हो र एउटा आफ्नो स्वतन्त्रतापूर्वक निर्णय गर्न पाउने अधिकारलाई पनि राख्ने हो, तर सँगसँगै फेरि सम्बन्धहरू राम्रो अगाडि ढङ्गले बढाउने पनि हो। र मलाई लाग्छ दुवै छिमेकी राष्ट्रले यो कुरोलाई मानेका पनि छन् र
तर हाम्रो भूराजनीतिक अवस्थालाई तर अब पछिल्लो दिनमा के भनिन्छ भन्दाखेरि हाम्रो भूराजनीतिक अवस्था, हाम्रो खुला सिमाना भारतसँग छ र भारतसँग हाम्रो ठुलो व्यापार पनि छ होइन, र त्यो सँगसँगै भारतसँग हाम्रो सामाजिक, आर्थिक, राजनीतिक खालको सम्बन्ध पनि छ, व्यापार घाटा पनि ठुलो मात्रामा छ। यति हुँदाहुँदै नि पछिल्ला दिनहरूमा कि भारतसँग हाम्रो सम्बन्ध नजानिदो तरिकाबाट बिग्रँदैछ अथवा चीनसँग पनि भने जस्तो सम्बन्ध बन्न सकिरहेको छैन, चिनिया लगानीहरू जुन रूपमा आउनुपर्ने कुरा थियो आउन सकिरहेको छैन, चिनिया लगानी पनि आइरहेको अवस्था छैन, भनेपछि हामी अप्ठ्यारोमा त होइन।
हो, जहाँसम्म लाग्छ मलाई होइन, किनभने अहिले जसरी यो सरकारले, प्रधानमन्त्री स्वयंले जसरी पहल गर्नुभयो दुई देशको भ्रमण र त्यस पछाडिका दिनहरूमा पनि कुराकानी आदि कुराहरू, र त्यसले गर्दाखेरि दुवै देशको सम्बन्धमा अब कसरी के आउँछन् समाचारहरू अथवा चाहिँ मैले अघि नै भने धेरै ठुलो देशहरूमा धेरै किसिमका विचारहरू आउलान्, त्यो एउटा कुरा हो। तर समग्रमा भन्ने हो भने नेपालले अहिलेको जस्तो गरी केही वर्ष यता पनि हेऱ्यौँ भने अन्तर्राष्ट्रिय स्तरमा, विश्व स्तरमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा र छिमेकहरूको सम्बन्धमा आफ्नो कुरा प्रष्ट रूपमा राखेको छ र उहाँहरूले पनि नेपालको कुरा सुन्नुभएको छ। र तपाईँलाई भनौँ, यो वैदेशिक नीति भनेको त खास गरी राष्ट्रिय रूपमा जे छ हाम्रो अवस्था त्यसको रिफ्लेक्सन पनि हो। त्यसरी भन्दाखेरि हामी यहाँ स्थिर सरकार छ, स्थायित्व छ, राजनीतिक स्थायित्व छ, बहुमतको सरकार छ र त्यही अनुसार त्यही बहुमतको सरकारको जस्तो गरेर हाम्रा छिमेकीहरूसँग पनि नेपालले कुरा राखेको छ। प्रधानमन्त्री अहिलेका प्रधानमन्त्रीज्यूले जसरी दुवै देशमा आफ्ना कुराहरू राख्नु भएको छ, यसलाई उहाँहरूले पनि ज्यादै सकारात्मक रूपमा, प्रष्ट रूपमा राखेको कुरा मान्नुभएको छ।
प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीचको सम्बन्ध राम्रै छ अहिले पनि, के छ, के लाग्छ यहाँलाई?
दुई देशका असल छिमेकीहरूका प्रमुख सरकार प्रमुखहरूको बिचमा जस्तो सम्बन्ध हो त्यस्तै सम्बन्ध छ र प्रधानमन्त्रीले आफ्ना कुरा पनि राख्नु भएको छ, कुरा सुन्नु पनि भएको छ र हामी देखिरहेका छौँ, हामीले प्रष्ट रूपमा देखेका छौँ।
जुन
कतिपय समस्याहरू नेपाल र भारतका बिचमा भएका कुराहरू पनि अहिले सुल्झेर गएका छन्, हामीहरूले व्यवहारमा देखेका छौँ। हाम्रो नदीमा जहाज आउँदैछ होइन, त्यसको लागि पनि त्यही बाटो इन्डियाकै बाटोबाट आउँदैछ। अरू कुराहरूमा पनि हामीहरूले विराटनगरमा वर्षौँदेखि एउटा जुन भारतीय अफिस रहिआएको थियो त्यसलाई पनि भारतले हटाउन स्वीकार गरेर हटाइएको छ। यस्तै कतिपय समस्याहरू हाम्रो बिचमा, अब खास गरी पानी जम्ने कुरा यो
पानी जहाज आउने कुरा जुन छ नि, जुन कुरा के हो यो वास्तवमा विश्वास गर्न सक्ने अवस्था हो?
हो, अहिले तपाईँलाई म यति भन्छु, विश्वास गर्न सक्ने केही समयपछि देख्नुहुन्छ पानी जहाज आउँछ होइन।
पानी जहाज आउँछ, रेल पनि आउँछ।
रेलको त प्रष्ट रूपमा अब आजै जस्तो आज प्रधानमन्त्रीले काठमाडौँमा 5वटा सादा बस चाहिँ बिजुली बस को सुरुवात गर्दै हुनुहुन्छ अहिले 9 बजे। र नेपालको अहिलेको सोच भनेको आउने समयमा देशव्यापी रूपमा रेलवे सञ्जालै स्थापित गर्ने यो 2040 सम्मको सघा हो र त्यो सञ्जाल भनेको सबै इलेक्ट्रिफिकेसन बिजुलीका रेल हुनेछ। आउने समयमा हाम्रा विद्युत ऊर्जा जब बढी हुनेछ, नेपालमा विद्युत ऊर्जा बढ्नेछ, हामी कतिपय परियोजनाहरू सञ्चालन छन् र कतिपय आउँदैछन् योजनाहरू, र जलविद्युतमा हामी जति धनी छौँ त्यसको उपयोग चाहिँ हामीहरूले वातावरणको संरक्षणको लागि गर्न सक्छौँ। त्यसको उपयोग हामी यो प्रदूषणको उत्सर्जन, कार्बन डाइअक्साइड उत्सर्जन नगर्ने सवारी साधनहरूमा प्रयोग गर्न सक्छौँ। र अबको समय त ट्रली बस चलाउने त होइन, हामी कहाँ पहिला त ट्रली बस थियो, तारले बस भक्तपुर काठमाडौँ गर्थ्यौँ, हामी चढाएको थियौँ। तर अब चाहिँ यो इलेक्ट्रिक बस जुन ब्याट्रीबाट चल्छ, कहिले आजदेखि काठमाडौँमा 5वटा चल्दैछ र यसलाई रेप्लिकेट गर्ने चाहिँ योजना छ र सरकारले
जस्तो प्रधानमन्त्रीले जुन रेल ल्याउने कुरा, पानी जहाज ल्याउने कुरा जति कुरा गर्नुभयो नि, व्यवहारमा यो कुरा चाहिँ त्यति व्यवहारिक रूपमा छैन, उहाँले महत्त्वाकांक्षी विषय बोल्दै हुनुहुन्छ भन्ने पनि कुराहरू आइरहेको छ, टिका टिप्पणीहरू भइरहेको छ।
होइन, यो अध्ययन पनि भइसकेको छ, प्रारम्भिक अध्ययन पनि भइसकेको छ। र मैले अघि नै भने नि विद्युत ऊर्जा बढ्दैछ, त्यसको उपयोग अब ट्रेनमा हुन्छ, त्यसको उपयोग सवारी साधनमा हुन्छ र नेपालको यसको बहुआयामिक असरहरू हुनेछ। जस्तो टुरिज्म हाम्रो एउटा अर्थतन्त्रको मेरुदण्ड एउटा टुरिज्म हो। टुरिज्ममा नेपाल त प्रदूषण रहित यो फोसिल ओइल भन्छ नि, जुन पेट्रोलियम पदार्थहरू डिजेल पेट्रोलबाट चल्ने गाडीहरू कम हुने, त्यो हुने बित्तिकै यातायातमा कम हुने बित्तिकै हाम्रो प्रदूषण कम हुने र प्रदूषण कम हुने बित्तिकै हाम्रो जनस्वास्थ्यमा पनि हामीलाई त्यसले फाइदा हुने र विदेशी पर्यटकहरूका लागि पनि अझ आकर्षक गन्तव्य नेपाल हुने, यसरी गइरहेको छ। यी योजनाहरू त्यस्तो हुनै नसक्ने योजनाहरू होइनन्।
जस्तो एउटा कुरा भारतसँग
अब आजदेखि देख्नुहुन्छ तपाईँले काठमाडौँमा 5वटा सादा बस ठुला ब्याट्रीका चल्न थाल्नेछन्, आजबाट हुँदैछ र त्यसका आउने समयमा अन्त पनि यसलाई अगाडि बढाइनेछ र आउने समयमा विद्युत ऊर्जा बढ्दै जाँदाखेरि यसको बहुआयामिक असरहरू पनि देखिँदै जानेछ।
आजैबाट उद्घाटन हुँदैछ,
त्यसै गरी पानी जहाजको कुरा पनि अगाडि बढाएको छ। मैले भने नि भारतसँगको कुरामा, त्यसै गरी वर्षौँदेखि भारतमा हामीले सुनेका छौँ नि, सप्तरीमा पनि त्यो बाँध फुटाउन जाँदाखेरि नेपाली पक्षले कुटपिटको शिकार हुनु पर्यो। त्यसै गरी ठाउँ ठाउँ यो इन्डियाले भन्दाखेरि त्यहाँ बाटो बनाएको भन्छ, हामीले भन्दाखेरि बाँध भन्छौँ होइन। जे बाटो पनि उच्च बनाइसकेपछि पानी अड्किन्छ अनि बर्खामा पानी जम्ने त्यो समस्याबाट सँगै बसेर आउने बर्खाभन्दा अगाडि, अहिले एउटा बर्खा त भर्खर सकिया छ, आउने बर्खाभन्दा अगाडि यसलाई समाधान गर्ने भन्ने कुरा भइसकेको छ। त्यसैले मलाई लाग्छ सबैभन्दा यो हल्का फुल्का बाहिरका कुराहरू सुन्ने भन्दा पनि हामीहरूले सबभन्दा हेर्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि हामी छिमेकीहरूबाट कतिको लाभ लिँदैछौँ।
भारतसँग सम्बन्ध बिग्रेको छैन।
र यसमा मलाई के भन्न मन लागेको छ भने हामी मिडियाले पनि, हामी सबैले नेपालले आफ्नो राष्ट्र बनाउनको लागि, नेपालले अगाडि बढ्नको लागि दुईटा अर्थतन्त्र ठुला ठुला संसारका भनेका छन्, संसारको आँखा ती देशहरूमा परेका छन्, आकारले पनि ठुला छन्, अर्थतन्त्र पनि ठुला छन्, तिनीहरूबाट हामीले लाभ लिनलाई हामी एक भएर एउटै सोच गरेर अगाडि बढ्नुपर्छ। हामी पनि धेरै शङ्का उपशङ्का अथवा चाहिँ नि फेरि को नजिक हुने यस्तो खालको दौडधुपमा गर्नु हुँदैन। हामीले आफ्नो राष्ट्रिय अडान राख्दै आफ्नो राष्ट्रिय अरूलाई पनि सम्मान गर्ने, आफू पनि सम्मानित स्थानमा भएर जाने एउटा त्यो नेपाल पञ्चशीलको सिद्धान्तमा लाई सिरोपर गर्ने देशका रूपमा नै आफूलाई आफ्नो पहिचान गराउनुपर्छ।
अर्कोतिर यहाँ हामी भारतसँग सम्बन्ध राम्रो हुँदै गइरहेको छ भन्छौँ, तर हाम्रा चाहिँ जिल्ला स्थित पत्रकार साथीले रिपोर्टिङ गरिराख्नु भएको छ, निकासी जन्य वस्तुमा कृषिका अदुवा लगायतका वस्तुहरूमा समस्या आएको छ। पछिल्लो दिनमा चाहिँ जुटको उत्पादनमा भारतले एन्टी डम्पिङ ड्युटी लगायो, जसले गर्दा नेपाली जुटलाई प्रतिस्पर्धा गर्न चाहिँ समस्या हुने भयो भारतीय बजारमा भन्ने कुरा पनि आइरहेको छ।
होइन, यो त आइरहन्छ। जस्तो के हो भने तपाईँ र म छिमेकमा छौँ र तपाईँको र मेरो पर्खाल एकै ठाउँमा छ भने हाम्रो बेला बेला समस्याहरू त अलिअलि अलिअलि आइरहन्छ नि। कहिलेकाहीँ यसो पर्खालबाट यसो कागज फालिदियो भने पनि तपाईँलाई झोक चल्छ, त्यो मलाई पनि बच्चाहरू आदान आउँदा ओर्दा केही गर्लान् होइन। त्यसैले यो पुरै प्रुफ भन्ने कुरा हुँदैन।
कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या गरियो र जुन कुरा चाहिँ उच्चस्तरीय छानबिन समितिले दिएको रिपोर्ट पनि विश्वास लाग्दो भएन। सरकार किन यति ठुलो बलियो सरकार होइन, बहुमत प्राप्त सरकार चाहिँ यसमा अलिकति अलमलमा पर्यो अथवा भनौँ न सुरक्षासँग जोडिएका विषयहरूले माथिसम्म पनि छोयो भन्ने कुरा छ। वास्तवमा यसलाई प्रश्न पारिदिनुहोस् न।
यस्तो हो, समाजमा अपराधहरू हुन्छन् है, धेरै समाजमा हुन्छन्। अब चाहँदा चाहँदै पनि समाजलाई हामीहरूले ठिक दिशामा लान खोज्दा खोज्दै पनि हाम्रो संस्कृति छ, हाम्रो शिक्षा छ, हाम्रो अनुशासन छ, यी सबैलाई तोडेर पनि बदमासी गर्नेहरू, फट्याइ गर्नेहरू हुन्छन् र त्यसलाई कन्ट्रोल गर्ने पनि मेकानिजम राज्यसँग हुन्छ होइन, त्यसलाई पक्रिने, त्यसलाई कारवाही गर्ने पनि हुन्छ। तर कहिलेकाहीँ अपराधीहरू धेरै चलाखीपूर्वक प्रमाणहरू मेटाउने र धेरै चलाखीपूर्वक राज्यलाई पनि छक्क्याउने खालको पनि हुन्छन्। यो निर्मला पन्तको दुखद घटना यो पहिलो घटना होइन जुनमा चाहिँ अपराधीहरू अहिलेसम्म फेला नपरे जस्तो यो पहिलो घटना होइन, अरूमा पनि त्यस्तो भएका पनि छन्। तर फेरि कहिले पनि फेला नपर्ने भन्ने पनि होइन। तपाईँलाई थाहा छ, हाम्रो सामान्य प्रधानमन्त्रीले अमेरिकामा एउटा नेपाली मिडियालाई दिएको अन्तर्वार्ताको क्रममा, हेर्नुहोस् 12 वर्षपछि पनि फेला परेका छन् भर्खरै एकजना अपराधी, त्यसैले अपराधी फेला पर्छन् ढिलो चाँडै भन्नुभएको कुरालाई तोडमोड गरियो। त्यसको अर्थ निर्मला पन्तको हत्याराहरू 12 वर्षपछि फेला पर्छन् भनेको होइन। तर यसको अर्थ के हो भने निरन्तरता रहन्छ, शोध खोज इन्भेस्टिगेसनको निरन्तरता रहन्छ। यो प्रकरणमा एउटा सरकारलाई गम्भीर पाठ चाहिँ के हो भने आफ्ना निकायहरू, आफ्ना माताहतका निकायहरूको स्थानीय स्तरमा जो आँखा र कानुन, सरकार केन्द्रीय सरकार भनेर काठमाडौँमा भए पनि अथवा चाहिँ प्रोभिन्सियल गभर्मेन्ट भए पनि सबैका आँखा र कान भनेको स्थानीय स्तरमा तल तहमा काम गर्ने नै हुन् र सुरक्षा, शान्ति सुरक्षा बहाल गर्ने जिम्मा भनेको सुरक्षा निकाय नेपाल प्रहरीलाई नै हो। यो घटनामा एउटा नेपाल प्रहरीको लागि पनि यो घटना एउटा I opener भन्छ नि, यो चाहिँ वास्तवमा आँखा खोल्ने घटनाका रूपमा आयो। त्यही भएर अहिले आखिर त अन्तत एसपी र इन्सपेक्टर दुइटै जो चाहिँ अनुसन्धानमा खटिएका थिए दुइटै बर्खास्त भए नि यो घटनामा।
निर्मलाको अभिभावक नै काठमाडौँमा आएर प्रधानमन्त्रीलाई भेट्ने अवस्था आयो, हारगुहार गर्ने अवस्था आयो र
यो त प्रधानमन्त्री कहाँ आउनु भनेको त उहाँहरू न्यायको लागि आउनुभयो, आफ्नै देशको नागरिक हुनुहुन्छ र प्रधानमन्त्रीले पनि समय दिएर सुन्नुभयो। प्रधानमन्त्री होइन समय नै छैन त भनेको पनि होइन नि, होइन। त्यसैले यसलाई पनि त्यसलाई नकारात्मक लिनुभन्दा पनि प्रधानमन्त्रीको संवेदनशीलता को ढङ्गले पनि लिउँ होइन। नेपाल सानो देश छ, मानिसहरू दूर दराजबाट पनि प्रधानमन्त्री राष्ट्रपति कहाँ पनि आउँछन्। यही कुरो धेरै ठुलो देशहरूमा त्यसरी आउन सम्भव पनि नहोला होइन। तर हाम्रो देशको एउटा सुन्दरता भनौँ, हाम्रो देशको सबल पक्ष भनौँ, हामी पहुँच चाहिँ सबैको सत्ताको माथिसम्म पनि पहुँच हुन्छ धेरैजसो अरूको देशमा तुलनात्मक रूपले, र त्यो त्यसअनुसार काम पनि अगाडि बढाएको छ।
बलात्कारको विषयमा उच्चस्तरीय अनुसन्धान आयोगले तयार पारेको रिपोर्टमा चाहिँ मिडियालाई एक्सेस दिएन, पत्रकारलाई जानकारी दिएन भन्ने पनि कुरा छ।
होइन, त्यसका कुराहरू प्रशस्त आएका छन्, आइसकेका छन् र पछि त्यो त्यसका रिपोर्टका कुराहरू मजाले लेखिएका पनि छन्। र एउटा कुरा तपाईँले भनेको कुरालाई म मान्दछु, सुरुमा आएका कतिपय कुराहरू जो जनस्तरमा उठाउँदाखेरि पनि यो त होइन भनेर नेपाल प्रहरीकै त्यहाँका अनुसन्धानमा रहनुभएकाहरूबाट त्यसलाई ख्याल गरिएको थिएन, पछि रिपोर्टमा ती कुराहरू पनि आए। त्यसैले यो सबै घटनालाई हामी यो वा त्यो भनेर दोषारोपण गर्ने भन्दा पनि यो हामी नेपालको लागि, नेपालीका लागि एउटा कलङ्क हो। जो भए पनि नेपाली सीमाभित्र एउटा नेपाली बच्ची बहुत अन्यायपूर्वक मारिएको छ र ज्यादती भएको छ र जो भए पनि हामी सबैले फेला पार्नुपर्छ, पक्राउ गर्नुपर्छ, कारवाही अगाडि बढाउनुपर्छ र जसले गर्दाखेरि आगामी दिनमा त्यस्ता घटनाहरू नदोहोरिउन्।
जस्तो यहाँ आफै पनि पत्रकारिता आम सञ्चार विषयमा प्राध्यापन गर्नुहुन्छ, सञ्चार क्षेत्रलाई बुझ्नु भएको छ होइन, र पछिल्लो दिनमा लोकतन्त्रको लागि नेपाली पत्रकारिता जगत ठुलो भूमिका गरेको छ, सङ्घर्ष गरेको छ राजनीतिक तहमा अथवा सामाजिक तहमा पनि। तर वर्तमान सरकारसँग मिडिया त्यति सन्तुष्ट देखिएको छैन र पत्रकारितालाई अङ्कुश लगाउन खोजिएको छ अथवा निमोठ्न खोजिएको छ र प्रेस फ्रिडमलाई रुचाएन सरकारले भन्न पनि धेरै कुराहरू धेरै पक्षबाट आइरहेको छ। यहाँ आफैले यो कुरालाई राम्रोसँग बुझ्नु पनि भएको छ, किन यस्तो भएको होला?
म पनि यसमा पनि म एउटै खालको एउटै एन्सर त दिन्न। म के भन्दिनँ भने नेपाली मिडियाले अहिले यो सरकारलाई पुरै असहयोग मात्रै गरेको छ भनेर म तपाईँहरूलाई त्यसरी भन्दिनँ। यदि त्यस्तो हुँदो हो भने तपाईँले पनि मलाई आएर यहाँ बोल्न किन दिनुहुन्थ्यो? त्यस्तो हुँदो हो भने धेरै पत्रकार साथीहरूलाई मैले टाइमै म्यानेज गर्न सकिरहेको छुइनँ भनिरहेको छु। प्रधानमन्त्रीसँग कुरा गर्न पाए हुन्थ्यो होइन, केही कुराहरू पाए हुन्थ्यो भन्नुहुन्छ। र प्रधानमन्त्रीको हाम्रो सचिवालयबाट एकजना साथी प्रधानमन्त्रीको हाम्रो जहाँ जहाँ बोल्नुहुन्छ त्यसलाई न्युज बनाएर त्यसको वितरण गर्ने काममै संलग्न हुनुहुन्छ, फोटोहरू वितरण गर्न, र सबैले त्यसलाई एकदमै राम्रोसँग लिएर प्रसारण प्रसारित पनि गरिरहनु भएको छ र सरकारको विचार, सरकारको धारणा मजैले मिडिया मार्फत गएको छ। त्यसो हुनाले यसलाई मैले त्यसरी मात्रै उग्र ढङ्गले म केही पनि भएको छैन भन्दिनँ। तर अब नेपाली समाज बहुलवादी समाज छ, विभिन्न विभिन्न पोइन्ट अफ भ्युजहरू छन्, त्यस हिसाबले मिडियामा पनि कतिपय कुराहरू आएका छन्। अब यसमा हाम्रो त धारणा के हुन्छ भने बढीभन्दा बढी हामीलाई फेभरेबल सकारात्मक कुराहरू आओस् भन्ने हुन्छ। क्रिटिकल कुरा आएछ भने पनि ठिकै छ, अलिकति आलोचनात्मक आयो, अब अलिकति समालोचनात्मक आयो, हामीले सुधार गर्ने ठाउँ पनि रहेछ भन्ने हुन्छ। तर एउटा समस्या चाहिँ कहाँनिर हुन्छ भने जब मिडिया पुरै पूर्वाग्रहका साथ आउँछ। अब मिडिया अहिलेको समयमा पूर्वाग्रहका साथ आउँदाखेरि त्यसको पनि लिमिटेसन छ। फेरि मैले त कहिलेकाहीँ सम्पादकहरूलाई धेरै भन्दाखेरि भन्ने गरेको छु, ल जानुहोस् तपाईँ कति दिन जानुहुन्छ जे पायो त्यही लेख्दै, कुनै बेसलेस कुरा राख्दै, अनि एउटा कसैले बेसलेस कुरा राख्यो त्यसैमा फेरि अर्कोले विश्लेषण गर्यो, तन्काएर तन्काएर एक दिन बेसलेस न्युज, अनि त्यसैको त्यही बेसलेस न्युजको आधारमा सम्पादकीय, त्यसैको आधारमा लेख गरेर कति दिन तन्काउनुहुन्छ तन्काउनुहोस्, त्यसपछि तपाईँको क्रेडिबिलिटी कहाँ पुग्छ अनि ख्याल गर्नुहोस्। त्यसैले अहिलेको एउटा खुला समाजको एउटा सुन्दरता के छ भने धेरै दिनसम्म पूर्वाग्रही ठुला मिडिया पनि हुन सक्दैन, कोही पनि हुन सक्दैन। झन् ठुला मिडिया एउटा व्यावसायिक मिडियाहरूले धेरै दिनसम्म पूर्वाग्रही हुन सक्दैन। पूर्वाग्रही भयो भने फेरि मलाई डर लाग्ने चाहिँ के छ भन्दाखेरि सरकारको पाटोबाट ए योले त यस्तै लेख्ने हो, यो फलानुले त यस्तै लेख्ने हो, यसको त के पढ्नु, यसको त के पढ्ने लायकै छैन, यसले सधैँभरि एउटै कुरा गर्छ भनेर त्यस्तो ढङ्गले ग्रहण गर्न थालियो भने न त्यसले सरकारलाई फाइदा हुन्छ केही, किनकि यो त सधैँभरि यस्तै हो नि, यसका कुरा के पत्याउने भन्ने हुन्छ त्यो, न त्यो मिडियाले पनि त्यो लेखेपछि त्यसका केही उद्देश्य होला नि, सुधार गराउने उद्देश्य होला, त्यसमा केही कुरा स्वीकार गराउने होला, त्यो पनि केही पनि फुलफिल हुँदैन, उसको रिडरसिप पनि हुँदैन, उसको भ्युवरसिप पनि हुँदैन।
तर पछिल्लो दिनमा सूचनाको हक,
त्यसो हुनाले यो ख्याल गर्नुपर्छ है, मिडियाले पनि यो चाहिँ ख्याल गर्नुपर्छ।
मिडियालाई सूचनाको हकमा जुन खालको चाहिँ अधिकार छ त्यो खालको पहुँच हुन सकेन र मन्त्रालयबाट पनि सूचना पाउन गाह्रो भयो।
यस्तो नवराजी, त्यो चाहिँ वास्तवमा जति हुनुपर्थ्यो त्योभन्दा बढ्ता त्यो हल्ला गर्न मजा आउने भएर बढ्ता हल्ला गरिएको हो, होइन भने त्यो लेभलको होइन। म त दाबीका साथ भन्छु, मैले अघि नै तपाईँलाई उदाहरण दिएँ।
पत्रकार महासङ्घ पनि असन्तुष्ट देखिएको छ नि।
हामी होइन पत्रकार महासङ्घ त हामी बुझिरहेको छौँ नि, पत्रकार महासङ्घ कसरी निर्वाचनबाट आउनुपर्ने भए हुनाले कसरी सञ्चालित हुन्छ, कहिलेकाहीँ पपुलिस्ट कुराहरूलाई साथ नदियो भने अर्कोपल्टलाई समस्या हुन्छ। यी सबै कुराले गर्दाखेरि एउटा त्यो हर्र जता जता कुरा गयो त्यतातिर मात्रै हो। अब त्यसमा सुधार गर्ने प्रशस्त थिए, अब त्यो सबैजना मिलेर गरेका थिए, सबै पार्टीहरू बसेर गरेको भए यही सरकारले मात्रै सरकारलाई जबरजस्ती डिफेम गराउने एउटा योजना कसै थोरैले गर्यो, त्यो योजनालाई अगाडि पठाइदियो, सबैजना त्यसैको पछि पछि दौड्या मात्रै हो। तर त्यसमा के हो भने एउटा चाहिँ मैले यो सम्पूर्ण प्रकरणमा मैले के भनेको छु भने हामी लामो समयसम्म 7 देखि 17 सम्म हामीले प्रजातन्त्र भनौँ, त्यो बेलामा प्रजातन्त्र भन्ने प्रजातन्त्र अलिकति उपभोग गऱ्यौँ। त्यो बेलाको पत्रिका तपाईँले कुनै बेलाको पुरानो आर्काइभ हेर्नु भने जथाभावी जे पनि लेख्ने, आफ्नो पार्टीको लागि जेसुकै लेख्नु पाउने। अझ त्यो बेलाको ट्रेन्ड त के थियो भने पार्टीले ठाडै पत्रिका निकाल्थ्यो, नेपाल पुकार निकाल्थ्यो काङ्ग्रेसले, होइन, के अरे नवयुग निकाल्थ्यो कम्युनिस्ट पार्टीले, संयुक्त प्रजा पार्टी केआई सिंहकोले संयुक्त प्रयास भन्ने निकाल्थ्यो। यस्तै थियो आफ्नो पार्टीको जे पनि लेख्न पाउने। अनि त्योबाट हामी पछि 17 साल पछाडि झन् कडा भयो। अनि पञ्चायतलाई हिर्काउनको लागि जेसुकै लेख्ने, सम्पादक जुन दिन हुन्छौँ हामी हुन्थ्यौँ त्यो दिनै जेल जान तयार भएर सम्पादक हुने। अनि त्यस पछाडिको समयमा पनि अझै पनि 46 साल पछाडि पनि जुन खालको अलिकति स्वतन्त्र रूपमा फेयरनेसले गर्नुपर्ने थियो, त्यसमा पहिलेको धङधङ्गी त बाँकी छ हाम्रो अझै पनि।
मिडियाले अहिले जुन खालको छ नि
हामी कतिपय कुरामा त्यो फेयरनेस भन्ने कुरा आउनलाई एकदम गाह्रो हुन्छ नेपाली प्रेसमा बेला बेलाको एउटा पाटो। तर नयाँ
सेन्सरसिपमा जान खोज्दा त होइन नि, फोटो छाप्नको लागि, फोटो लिनको लागि त्यस्तो अवस्था हो।
त्यस्तो हो र तर तपाईँले संसारमा अरू देशहरूमा पनि जहाँसुकै जसुकैको फोटो खिच्दै छाप्दै खिच्दै देखाउन पाइन्छ र त्यस्तो मलाई त थाहा लाग्दैन त्यस्तो पाइन्छ भन्ने कुरा।
भनेपछि मिडियाप्रति सरकार मैत्री नै छ भनौँ न, त्यो खालको मिडिया मैत्री नै छ होइन।
मिडिया मैत्री छ, तर हरेक कुराको डिसिप्लिन हुन्छ र मिडियामा पनि यसमा त हामी पत्रकारको बढ्ता भूमिका रहन्छ। हामी यदि डिसिप्लिन, हामी यदि अकाउन्टेबल भएर आउन सक्यौँ भने सरकारहरूले कानुनहरू बनाउनै पर्दैन। अब मिडिया अनअकाउन्टेबल भएर अगाडि बढ्न थाल्यो भने सरकारहरूले कानुन कडा बनाउँछ। यो त संसारमै देखेको कुरा हो।
सरकारमा रहेका मान्छेले भ्रष्टाचार गरे, अनियमितता गरे, लापरवाही गरे, जनता ठगिए होइन, व्यापारीहरूले त्यो खालको चाहिँ कारोबार गरे भन्ने त मिडियाले लेख्नु त पर्यो नि त, देखाउनु त पर्यो
मिडियाले लेख्नु पर्यो, त्यो कुरो ल्याउनु पनि पर्यो। तर सँगसँगै के भने मिडिया भनेको फेरि हाम्रो 7 सालको जस्तो मिडिया परिकल्पना गरेर पनि हुँदैन। कसैलाई के लेखिदियो भने गाली गरिदियो, छलफल। राजनीति नै त्यस्तो छैन।
होइन।
तपाईँलाई याद छ त पहिलेको
के छ मिडियाले बलिया मान्छेले भ्रष्टाचार गरेका छन्, अनियमितता गरेका छन्, गलत काम गरेका छन्, जनतालाई मर्का परेको छ, ठगिएको छ, भ्रष्टाचार गरेको छ भने मिडिया पनि चुप लाएर बस्नु भएन, लेख्न पर्छ नि।
भएन र तर सबैको एउटा स्ट्यान्डर्ड भयो। जसरी हामीले पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्लियामेन्टभित्र बोल्ने ल्याङ्ग्वेजलाई पनि पार्लियामेन्ट्री स्ट्यान्डर्ड भन्छौँ नि, कतिपय भाषाहरू त्यहाँ मेटिदिने भने हुन्छ नि बेला बेला। त्यो मेट्ने किन भने भन्दाखेरि त्यो जे पायो त्यही त्यहाँ बोलिँदैन, किनकि पार्लियामेन्ट संसद हो, संसदको गरिमामय शब्द। त्यसै गरी तपाईँ हेर्नुहोस्, हाम्रा लिडरहरूले गरेको भाषणलाई तपाईँ एनालाइसिस गर्नु भने, तपाईँ पनि मिडियाको चाहिँ जानकार मान्छे हुनुहुन्छ, उच्च अध्ययन गर्नुभएको छ, तपाईँ हेर्नुहोस् भाषणहरूलाई नै एनालाइसिस गर्नु भने त पहिलेको पञ्चायतकालको भाषणहरू र अहिलेको भने शब्दहरू नै फरक छ। त्यसैले मिडिया पनि एउटा स्तरमा आउनुपर्छ भन्ने मात्रै हो, बेसलेस ढङ्गले जानु हुँदैन।
धन्यवाद।
हस्।
आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।